नेपाल आजमा तपाईँलाई स्वागत छ।
हस् त, नमस्ते।
हिजो तपाईँ केटा भएर बाँचेको जिन्दगी र अहिले तपाईँले केटाबाट केटी भएर बाँचेको जिन्दगीमा फरक के छ र फरक के पाउनु भएको छ?
मैले हिजो केटा भन्दा पनि मैले हिजो बालकको उमेरमा होइन, जबसम्म मैले बालक म जन्मदा त म केटा नै जन्मेको थिएँ। त्यसपछि जन्मदै हुर्काउँदै बढ्दै क्रममा चाहिँ अब मैले अब त्यस्तै बालक अवस्था हुन्छ नि, त्यसपछि हुँदै हुँदै जाँदाखेरि अब मैले मान्छेले मिनिमम थाहा हुने भनेको 10-11 वर्षपछि थाहा हुन्छ नि त। त्यो बेलासम्म मैले आफूलाई म चाहिँ के हो र कस्तो हो मलाई थाहा थिएन। मैले फिल केटीकै गर्थेँ होइन, फिल केटीकै गर्थेँ। केटीको फिल गर्दा गर्दा पछि अब 15 वर्ष भयो। 15 वर्ष भएपछि मैले आफूलाई नै म किन यस्तो भएँ उस्तो भएँ सोच्थेँ नि। त्यसपछि मैले फिमेलको म फिमेलै हो भन्ने सोचेँ, तर म फिमेल होइन रहेछ, म ट्रान्स, अब आज म ट्रान्ससेक्सुअल भएँ होइन, मैले जेन्डर चेन्ज गरेँ।
ए।
त्यो बेला चाहिँ म कस्तो भन्दाखेरि मैले त्यसपछि अफिस ब्लु डायमन्ड सोसाइटी भेटेँ। त्यसपछि अब मैले आफूले चाहिँ अब गरेको जुन अब मैले फिमेल भन्थेँ नि, तर म त्यस्तो फिमेल होइन कि आज म तेस्रो लिङ्गी भएँ। त्यस्तो भएपछि पछि थाहा हुँदै जाँदाखेरि प्लस अब तपाईँको जुन बेला त्यो पुरुष भनौँ न, म त मेरो आत्मा त महिलाको थियो नि होइन। त्यो बेला अब त्यो पुरुषको जिन्दगी जिउनु र महिलाको जिन्दगी जिउनुमा धेरै फरकै छ।
फरक छ।
हजुर।
अनि जस्तै त्यो तपाईँमा बचपनदेखि नै त्यो अब तपाईँले घर परिवारले तपाईँलाई छोरा भनेर चाहिँ हेरिरहेको अवस्थामा तपाईँको बिहेभियर कस्तो थियो, बानी व्यवहार कस्तो थियो, सङ्गत कोसँग बढी हुन्थ्यो?
हजुर। मलाई घरमा त अब त्यो बेला मलाई छोरा नै भनेर अब ड्याड मम्मीहरूले त छोरा नै भनेर बोलाउनुहुन्थ्यो होइन। त्यो बेला म चाहिँ अब म छोरा होइन कि म छोरी जस्तो, अब मैले त छोरी जस्तो बिहेभहरू गरेर हिँड्ने त्यस्तो गर्थेँ। म दिदीहरूसँग धेरै घुलमिल हुने, दिदीसँग खेल्ने, बहिनीहरूसँग खेल्ने, दिदीहरूसँग चाहिँ धेरै टप अलिकति धेरै दिदीहरूसँग नै मेरो कुराहरू पनि सेयर हुन्थ्यो।
अनि साथीभाइसँग तपाईँको त्यतिखेरको अनि साथी केटा हुन्थ्यो या केटी, कोसँग चाहिँ बढी घुलमिल? अब दिदी त एउटा फरक फ्याक्टर भयो, फरक पाटो भयो होइन।
हजुर।
अब तपाईँ त्यतिखेर चाहिँ सङ्गत गर्दाखेरि तपाईँको आफ्नै दौतरी चाहिँ के, अब त्यतिखेर केटा थियो या केटी, कोसँग बढी नजिक हुन चाहनुहुन्थ्यो?
अब त्यो बेला भन्दाखेरि अब म केटीसँग नै अब बढी त चाहना त अब केटीसँग, मतलब केटी अब सबै केटीसँग त कुरा मिल्छ नि, केटासँग त कुरा मिल्दैन थियो। अब केटा साथी अब स्कुलतिर यताउता गर्दाखेरि त अब तपाईँको के अरे केटासँग केटा साथी नै अब बस्ने बेला त छुट्टा छुट्टै हुन्छ नि, केटासँग नै बस्थेँ। तर पनि म आफूले फिल गरेर अब म केटीसँग नै सँग चाहिँ अब यताउता हिँड्दाखेरि अब आफ्नै दिदीबहिनीहरू हुन्थ्यो होइन। पढ्ने टाइममा पनि साथी केटी साथीसँग नै कुराहरू सेयरिङ गरिन्थ्यो। केटी साथी नै बढी मेरो केटी साथी नै थियो।
केटी साथीसँगै तपाईँको घुलमिल बढी हुन्थ्यो।
हजुर।
अनि तपाईँ अब आमा बाउले छोरा भनेर एउटा सोचिरहेको मान्छे पछि बिस्तारै छोरी हुँदाखेरि आमा बाउमा कस्तो फिल भयो, के हो?
हजुर।
अब आमा बुवाले चाहिँ कसरी चाहिँ कन्भिन्स गर्नुभयो तपाईँले? तपाईँको त पछि बिस्तारै बिहेभियर फरक हुँदै गयो होइन।
हजुर।
हिजो छोरा भनेर अब हुर्काइरहेकोमा चाहिँ बच्चा पछि चाहिँ छोरीमा परिणत हुँदाखेरि आमा बाउले कस्तो फिल गरे?
अब पहिला आमा बाउले त जति जे गरे पनि जस्तो गरे पनि आफ्नो छोरा नै हो भन्ने सोचिरहेको हुन्थ्यो होइन। त्यो बेला जस्तो अब कन्भिन्स गराउने बेला चाहिँ मैले अब म जस्तो धेरै साथीहरू छन् होइन, अब बिस्तारै बिस्तारै मैले कन्भिन्स गराएँ। अब उनीहरूले त पहिला उहाँहरूले त अब धेरै अब टेन्सन लिनुभयो। मैले कन्भिन्स गराउँदाखेरि म जस्तो साथीहरू धेरै हुनुहुन्छ होइन। त्यस्तो भनिसकेपछि अब चेन्ज हुने बेला अब धेरै गाह्रो भयो होइन। गाह्रो त अब तपाईँले भनेर अब त्यो कुरा साध्य पनि हुँदैन होला सायद। अब कति कुरामा अब आफ्नो आमा बाउले त आफ्नो जन्म दिने एउटा छोराछोरी एउटै रगत हो, छोरा भए पनि छोरी भए पनि एउटै हो मान्नुहुन्छ नि।
हो,
त्यही कारणले चाहिँ मलाई चाहिँ अब अहिले चाहिँ छोरीकै रूपमा मान्नुहुन्छ होइन। पहिला त तपाईँलाई त्यो गाउँ अब जस्तै म एउटा छोरा हो, छोराको भूमिका निभाउनु पर्छ भन्ने सोच्नुहुन्थ्यो। बिस्तारै बिस्तारै गर्दा अहिले समाज हरेक कुराहरू चेन्ज भइरहेछ नि त। त्यही कारणले गर्दा चाहिँ आमा बाउले अहिले चाहिँ एक्सेप्ट गर्नुहुन्छ, खुसी नै हुनुहुन्छ अहिले।
अहिले चाहिँ खुसी हुनुहुन्छ।
हजुर, एकदम खुसी हुनुहुन्छ।
अनि अहिले चाहिँ अब यो तेस्रो लिङ्गीहरूलाई हाम्रो समाजले कसरी हेरिरहेको छ? अब विभिन्न तपाईँ त अहिले अब यो अलिकति सहरतिर हुनुहुन्छ, त्यति गाह्रो नपर्ला। अब गाउँतिरको अवस्था कस्तो छ, के छ, अनि त्यसलाई चाहिँ कसरी नियालिराख्नु भएको छ तपाईँले?
अहिले के अरे अब मैले सहरमा त अहिले मैले जसो जसो गरे पनि सहरमा बसिरहेको छु। I mean मैले हिँड्दाखेरि मलाई त कसैले नचिन्ला होइन, कसैले केही नभन्ला, त्यही उ गर्छ। तर पनि गाउँघरमा चाहिँ कस्तो छ भनेदेखि जुन एउटा गाउँघरमा चाहिँ जुन हिजो म छोराको रूपमा थिएँ, छोरा नै हो, छोराबाट छोरी भयो भन्ने मात्रै उहाँहरूले सोच्नुहुन्छ। उहाँहरूको अलिकति कन्सेप्टमा के छ भनेदेखि छोरा मान्छे छोरी भयो त्यति मात्रै सोच्नुहुन्छ। अब काठमाडौँतिर सहरतिर त तपाईँलाई अब भन्दाखेरि चाहिँ कति धेरै अब नामले बोलाउँछन्, ए यस्तो फलाना अब तेस्रो लिङ्गी भनेर कसैले भन्दैन, ट्रान्सजेन्डर कसैले भन्दैन, कतिले छक्का हिजडाहरू भनेर बोलाउँछन् नि। तर गाउँघरमा चाहिँ त्यस्तो खालको केही उहरू चाहिँ अब अहिलेसम्म पाएको छैन। के भन्नुहुन्छ भनेदेखि हिजो म छोरा नै थिएँ, बाल्यकालमा छोरा नै थिएँ, जन्माउँदा छोरा थिएँ, सबैले अब यताउता गाउँघरको समाजले देखिरहेको बेला उहाँहरूले चाहिँ अहिले छोराबाट छोरी भयो भन्ने मात्रै हल्ला होइन, त्यति मात्रै कुरा गर्नुहुन्छ। उहाँहरूलाई यो वर्ड यस्तो हो भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा छैन, ट्रान्सजेन्डर यो हो, यो ट्रान्ससेक्सुअल यस्तो हो भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा छैन अहिलेसम्म पनि।
अनि तपाईँमा अहिले ठ्याक्कै त्यो छोराबाट छोरी भएको चाहिँ कहिलेदेखि तपाईँ?
अब त्यो छोराबाट छोरी हुनुभन्दा पनि पहिला मैले
अब पहिले तपाईँको बिहेभियर त थियो, त्यो मैले माने होइन।
हजुर
अब त्यो कुरा तपाईँले अब 6, 7, 8, 10 वर्षपछि नै तपाईँमा त्यो देखा त पर्यो होइन।
हजुर
तेस्रो लिङ्गी भए हुँ भन्ने कुरा एउटा तपाईँमा एउटा भान त सुरु भयो। त्यो भइसके पनि अब आमा बाउ समाजसँग सबै कुरा हाम्रो जस्तो अनि अब कन्ट्रीहरूमा त्यो कुरालाई सबै कुरा चाहिँ अलिकति बिस्तारै कभरेज गर्दै जानुपर्छ।
हजुर।
अनि त्यो कुरा गर्दै जाँदाखेरि तपाईँले आफूलाई चाहिँ तेस्रो लिङ्गको रूपमा कहिलेदेखि चाहिँ स्थापित गर्न सक्नुभयो?
मैले 16 वर्षको उमेरमा त्यसपछि मैले पहिला पनि पढ्दै थिएँ होइन, एसएलसी दिइसकेपछि काठमाडौँ आउँदा ब्लु डायमन्ड सोसाइटी भक्तपुर भेटेँ। ब्लु डायमन्ड सोसाइटी त्यहाँ भेटेपछि मेरो दिदीले मलाई धेरै सपोर्ट गर्नुभयो। मिन अब त्यहाँनिर कति मेरो एउटा होटल थियो होइन, त्यो होटलमा चाहिँ दिदीले खाना यताउता गर्नुहुन्थ्यो। त्यति बेला ब्लु डायमन्ड सोसाइटीको साथीहरू जानुहुँदो रहेछ, उहाँहरूलाई भेटघाट भयो। भेटघाट भएपछि म जस्तो मान्छे उहाँलाई चिनेँ होइन। त्यसपछि मैले बिस्तारै अब एक्कासी त्यो थाहा पाउने बित्तिकै ब्लु डायमन्ड सोसाइटी छ भन्ने बित्तिकै थाहा पाउने बित्तिकै त मैले फिमेलको ड्रेसअप गरेर हिँड्ने बित्तिकै मलाई त पागल भन्छ होइन। अब त्यो बेला त मेरो चेन्ज यो रूपहरूलाई त चेन्ज गर्नको लागि त अलिकति टाइम लाग्छ। टाइम लाग्दा मलाई त्यस्तै 5-6 महिना टाइम लाग्यो। त्यसपछि मैले 16 वर्षको उमेरदेखि चाहिँ मैले यो गेटअप, मैले मेलको गेटअपलाई छोडेर फिमेलको गेटअप गरेँ 16 वर्षको उमेरमा। त्यसपछि मैले बिस्तारै बिस्तारै अहिले फिमेलको गेटअप चाहिँ म त अब त्यो तेस्रो ट्रान्सजेन्डर भएँ नि होइन। त्योभन्दा पछि चाहिँ अहिले मैले सबै अब सेक्सन भनौँ न ट्रान्स अब सबै कुरा भइसक्यो। पहिला ब्रेस्ट प्लान गरेँ अनि बिस्तारै अहिले सेक्सन पनि गरेँ।
अनि यो अब अहिले त अब तपाईँ त्यति गाह्रो छैन, निर्धक्क तरिकाले हिँड्ने तपाईँको त वातावरण बनेको छ होइन।
हजुर।
अब तपाईँ जस्तै पहिले जुन पीडा तपाईँले चाहिँ भोग्नु भएको थियो त्यो पीडा अहिले अरूले पनि भोगिरहेका छन्। त्यसको लागि चाहिँ त्यस्तो मान्छेलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पहिला मैले कति धेरै पीडाहरू भोगेँ मैले होइन। अब आउनेको जेनेरेसन साथीहरूले चाहिँ किनकि मैले जस्तो पीडा नभोगोस् होइन। अहिले त्यतिसम्म मैले जस्तो पीडा उहाँहरूले भोग्नु पनि बाध्यता छैन। मैले भन्दा पहिला मभन्दा सिनियर उहाँहरू हुनुहुन्छ नि, उहाँहरूले धेरै पीडा भोग्नुभयो। त्योभन्दा पछि हामीले अलिकति सहज रूपले अब हिँडडुल गर्न पायौँ, हामीले अलिकति त्यस्तो धेरै पीडा भोग्नु परेन। र म अब हामी जस्तो म जस्तो मान्छेले मैले खुलेर अहिले यहाँ आएको छु नि, जस्तै म जस्तो मिडियामा आएर खुलेर होइन अगाडि आफ्नो पहिचान कसैले पनि अधिकार दिँदैन, मागेर दिँदैन, खोजेर लिनुपर्छ भने जस्तै आफ्नो लागि आफै लड्नुपर्छ र उहाँहरूलाई चाहिँ लुकेर होइन खुलेर अगाडि आउनुपर्छ। मिडियासँग अब हरेक मान्छेहरूसँग होइन घुलमिल भएर अगाडि बढ्यो भनेदेखि चाहिँ भोलि गएर यस्तो दुःख पीडा मैले जस्तो पीडा चाहिँ उहाँहरूले पनि पाउनुहुन्न भन्ने चाहिँ उहाँहरूलाई अनुरोध गर्छु।
अनि अहिले हिजो चाहिँ तपाईँ अब एउटा केटाको रूपमा हुर्किँदै गइसकेपछि अहिले अब तपाईँ केटीको तरिकाले केटीको जिन्दगी बाँचिराख्नु भएको छ।
हजुर।
हिजो अब केटाको जिन्दगी बाँच्नु र केटीको जिन्दगी बाँच्नुमा फरक कस्तो लाग्छ, के लाग्छ?
केटा र केटीको जिन्दगीमा फरक भनेको चाहिँ अब हाम्रो भनेको दुई आत्मा हुन्छ होइन। पहिला तपाईँको केटामा आफ्नो इच्छा अनुसार कसैले आफ्नो इच्छा अनुसार बाँच्न पाएन भनेदेखि जिउँदै त्यो मान्छे मरेको लास जस्तो हो नि होइन। हिजो म यस्तो हुँ र म यसरी हिँड्न पाइनँ, मैले हिँडडुल गर्न पाइनँ, मैले आफ्नो स्वतन्त्र रूपले यसरी अब खुलेआम हिँड्ने पनि, तर मेरो मनमा मेरो पीडा मेरो आत्मामा त म फिमेल थिएँ नि त होइन। त्यो कारणले त्यो बेलाको अवस्थाभन्दा यसमा धेरै सहज, अहिले एकदम धेरै कम्फर्ट, अब अलिकति अगाडि बढेर हरेक कुरामा मलाई त म खुसी छु नि। हिजो म हिँड्दाखेरि मलाई कति कुरामा लाज हुन्थ्यो नि, म आफ्नो मन आत्मा फिमेलको थियो होइन मन, तर हिँड्दा पुरुष, तर त्यसमा कति डिफ्रेन्स छ नि। त्यो हुँदा आफ्नो आत्मा र शरीरमा धेरै डिफ्रेन्ट थियो। अहिले मेरो आत्मा जे छ मैले त्यही अनुसारले गेटअप गरेर हिँड्न पाएको छु नि, त्यसमा धेरै डिफ्रेन्ट भएर अहिलेको उसमा चाहिँ एकदम खुसी लाइफ भनौँ न, यसमा चाहिँ धेरै खुसी नै छु भनौँ न, अहिले एकदम खुसी छु।
तेस्रो लिङ्गीको बारेमा नेपाल सरकारले कस्तो कानुन बनाइदियोस्, कस्तो प्रावधान बनाइदियोस् अनि केही सेवा सुविधाहरू दियोस् भन्न चाहनुहुन्छ, कस्तो के खोजिराख्नु भएको छ तपाईँलाई अहिले पछिल्लो समय के कुराको समस्या परिरहेको छ? जस्तै तपाईँलाई हिन्डुलदेखि उठबसदेखि पढाइ सँगसँगै रोजगारी भयो, विदेश यात्रा भयो, त्यो सम्बन्धी त्यस्तो केही समस्या देखिएको अहिले सुन्न आउँछ, त्यो समाधानको लागि वा त्यसको लागि चाहिँ सरकारले के गरिदियो जस्तो लाग्छ?
सरकारलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि जसरी महिला पुरुष होइन, हामी पनि यो अब महिला र पुरुषले जसरी आफ्नो जिन्दगीलाई उनीहरूले अब उहाँहरूले जसरी चलाइराख्नु भएको छ नि, त्यसै गरी हामीले पनि महिला र पुरुषले जति नै अब हामीलाई रोजगारकै कुरा गरौँ, महिला पुरुष जति फर्महरू खुल्छ नि महिला र पुरुष भनेर खुल्छ। विदेश रोजगारको लागि पनि महिला पुरुष मात्रै हुन्छ, त्यहाँ अन्य भनेर अहिले छैन भनौँ न, छैन।
छैन।
रोजगारको हामीले पनि फर्म एप्लिकेसन अब तपाईँलाई भोलि गएर हामीले अब मैले काम गर्नु छ भनेदेखि काम त मलाई दिँदैन नि त होइन। त्यो बेला चाहिँ के भन्छु भनेदेखि नेपाल सरकारले हामी जस्तो वर्ग मान्छेलाई पनि काम रोजगारको लागि चाहिँ फर्महरू फिलअप गरिदिएदेखि होइन, अन्य भने अदर्स, अहिले अदर्स भनेर आएको छ नागरिकतामा, तर त्यसै गरेर फर्म हरेक ठाउँमा रोजगारको लागि, विदेश जानको लागि अनेक थरीको हुन्छ नि, त्यसको लागि। अनि कानुनी, अब कानुनमा तपाईँको बिहे सबैलाई पनि महिला पुरुषको बिहा हुन्छ, हाम्रो बिहा हुँदैन नि, भन्छन् नि हाम्रो बिहा हुँदैन भनेर, तर त्यो होइन कि हामीलाई पनि कोही एउटा साथी अब साथ दिएर बस्ने मान्छे भइदिएदेखि त कति राम्रो हुन्थ्यो भन्ने सोच छ नि। बिहेको अब कानुन बनिदिएदेखि हामीले पनि रोजगारको लागि अब हरेक ठाउँमा एप्लिकेसन खुलिरहेको ठाउँमा अब त्यहाँनिर जान
त्यहाँ पनि अब तेस्रो लिङ्गी कोटा होस् भन्ने तपाईँको अहिले त्यो अब सबै ठाउँमा राज्यका प्रत्येक निकायहरूमा चाहिँ तेस्रो लिङ्गीको पनि सहभागिताको लागि एउटा कोटा छुट्टै छुट्याउनुपर्छ भन्ने तपाईँको माग छ पछिल्लो समय।
होस् भन्न चाहिँ चाहन्छु। निकायमा। हजुर।
अनि अर्को कुरा के छ भने जस्तै अहिले यो तेस्रो लिङ्गीहरूमा एउटा अलिकति समस्याकै रूपमा देखिएको छ अनि यो एउटा यौन व्यवसायतिर पनि संलग्न भएका छन्। अब तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ, तिनीहरूले के गर्दा राम्रो हुन्छ?
अब त्यो यौन व्यवसायमा भन्दाखेरि अब सबै एउटा ब्लु डायमन्ड सोसाइटी भनेको एउटा सानो एउटा संस्था भनौँ न होइन, सबैले पढे लेखेको हुँदैन र सबैलाई रोजगार दिन ब्लु डायमन्ड सोसाइटीले पनि सक्दैन होइन।
हो,
नसके कारणले गर्दाखेरि अब कतिपय पढे लेखेको पनि हुँदैन, अब पढ्न लेख्नदेखि तपाईँको सबै हरेक कुरामा चाहिँ उहाँलाई अब गाह्रो हुन्छ नि त, पढे लेखेको हुँदैन अब भनेपछि अब उनीहरू अचकल्टे रूपमा यताउता हरेक कुराहरू हुन्छ नि, प्रब्लम हुन्छ। त्यही त अब सरकारले अब कामै नदिसकेपछि कुनै ठाउँमा अब एप्लिकेसन खुल्छ त्यो अब त हुन सक्दैन भनेपछि उहाँहरूले गर्नुपर्ने बाध्यताले, कसैले रहरले होइन नि, बाध्यताले गरिरहेको हुन्छ कि। अब उहाँहरूले कस्तो भनेदेखि काम पायो भनेदेखि नभए मिनिमम तपाईँको कति 15,000 20,000 स्यालेरी भयो भनेदेखि त आफ्नो जिन्दगी त चलाएर बस्न सकिन्छ नि होइन, सकिन्छ।
सकिन्छ,
त्यो कसैले पनि बाध्यताले गरिरहेको हुन्छ, रहरले त गरिरहेको हुँदैन नि त्यो। अबको दिनमा चाहिँ कस्तो भनेदेखि त्यही नेपाल सरकारले हरेक ठाउँमा महिला पुरुषलाई जसरी काम दिइरहेको हुन्छ, हरेक कुराको सुविधा छ भनेदेखि ट्रान्सजेन्डरहरूलाई पनि यसै गरेर होइन, आफूले यस्तो खालको अब त्यो मानौँ तपाईँले अब कामहरू कोठाहरू दियो भनेदेखि त उहाँहरूले पनि गर्न सक्छ नि।
सक्छ।
हो त्यही हो।
अनि अर्को कुरा के छ भने हामी जसरी अहिले तेस्रो लिङ्गीको बारेमा विभिन्न बहस भइरहेका छन्, विभिन्न कुराहरू भइरहेका छन्, सबै कुरा भइरहेका छन्।
हजुर।
अनि यो चाहिँ कसैको त अब केही कुराले चाहिँ अब विवाह होला, उसको कसैसँग केही सम्बन्ध जोडिएर विवाह हुने एउटा कुरा छ, तर परिवारले चाहिँ समलिङ्गीको विवाहलाई आमा बुवा वा दाजुभाइले चाहिँ जसरी छोरा र छोरी एउटा महिला र पुरुषको विवाह गरिदिएको छ नि, त्यसरी चाहिँ तेस्रो लिङ्गको विवाह गरिदिनुपर्छ भन्ने कुरा तपाईँकोमा के छ?
हजुर।
परिवारप्रति कस्तो छ? त्यो हुनुपर्छ, आमा बाउले वा दाजुभाइहरूले, हाम्रो परिवारले, हाम्रो समाजले तेस्रो लिङ्गीको विवाहको लागि पनि केही पहल गर्नुपर्छ भन्ने त्यस्तो केही छ?
हजुर, गर्नुपर्छ, किनकि अब तेर्सो लिङ्गीहरूले पनि कति कुरामा त होइन, अब तपाईँको के अरे बिहा गर्नुको लागि उहाँलाई पनि घर परिवारदेखि एक्सेप्ट, अब मलाई म जस्तो मानौँ मेरै इक्जाम्पल दिन्छु, म त अब टोटली ट्रान्ससेक्सुअल, म त सेक्सुअल ऊ भइसक्यो नि त फिमेलको।
हो।
मलाई पनि भोलि एउटा पुरुषले कसैले माग्न आएदेखि होइन, अब मानौँ मेरो ड्याड मम्मीले त मलाई खुसी साथ दिनुहुन्छ नि, उहाँहरूलाई त अब केही कुरा थाहा हुँदैन, गाउँघरको मान्छे होइन, उहाँहरूलाई केही पनि थाहा हुँदैन अब कसरी बिहा गरिदिने के गर्ने, मेरो पनि पार्टनर भएदेखि मेरो पनि भविष्यमा छोराको बुहारी हुन्छ छोरीको ज्वाइँ हुन्छ भनेदेखि मेरो पनि ज्वाइँ होस् भन्नेको त ड्याड मम्मीको चाहना हुन्छ नि, चाहना उहाँहरूलाई छ, तर पनि कानुनले दिएको छैन।
हो।
नदिएपछि उहाँहरूले चाहेको, हामीले चाहेको र कानुनले गर्नुभएकोमा धेरै डिफ्रेन्ट छ नि।
अब अन्तमा तपाईँ नेपाल आज प्रोग्राम वा हाम्रो यो भिडियो कसैले हेऱ्यो होइन, उहाँ हेर्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले जुन अहिले प्रोग्राम गरेँ होइन, मैले अब कति कुराहरू पनि अब मैले प्रिपेयर भएन होला सायद होइन, केही मिस्टेक अब हुन्छ नि मान्छे, केही मिस्टेकहरू भए, तर वास्तविकता भनेको मेरो वास्तविकता हो। मैले हजुरहरूसँग अहिले आएर प्रस्तुत गर्न गरिरहेको छु र भोलि गएर कति सबैले हेर्नुहुन्छ नि त युट्युबतिर, युट्युब च्यानलतिर सबैले हेर्नुहुन्छ, उहाँहरूले के सोच्नुहुन्छ, कस्तो खालको कमेन्ट गर्नुहुन्छ नि, नचाहिँदो कमेन्ट, जस्तो वास्तविकता त जे हो मलाई थाहा छ, मेरो वास्तविकता मलाई थाहा छ होइन। उहाँहरूले कमेन्ट गर्दाखेरि ए फलाना यो यस्तो सेक्सन गरेर यस्तो त्यस्तो भ्युज बढ्न लागि हिट हुनको लागि यस्तो त्यस्तो भन्नुहुन्छ नि, त्यो खालको होइन कि जे वास्तविकता छ सबै मेरो मनमा छ होइन। मैले त्यो कुरा मेरो आफ्नो वास्तविकता कुरा भनेको, भोलि कमेन्टमा अब हरेक कुरामा चाहिँ यस्तो त्यस्तो भन्नुहुन्छ नि, ए छक्काहरू यस्तो केटाबाट केटी बन्यो, काम गर्नुको लागि दुःखले यस्तो गरेको त्यस्तो गरेको भन्छ। कसैले पनि पुरुष स्ट्रेट पुरुषले महिला बन भन्दाखेरि एउटा प्रोग्रामको लागि कुनै एउटा नाटकको लागि गर्ला होइन, तर वास्तविकता यस्तो रियल मैले जस्तो गर्न सक्दैन नि त, त्यही भन्न चाहन्छु।
हो।